मौद्रिक नीति तथा पुँजीगत लाभकरको विवादले शेयर बजार लगातार 2 दिनसम्म ओह्रालो झर्दा 28 अंकले घटेको छ। गत बिहिबार र आइतबार दोहोरो अंकमा शेयर बजार घट्दा अधिकांश कम्पनीको शेयर मूल्यमा गिरावट आएको हो। साताको पहिलो कारोबार आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से 17.11 अंकले घटेर 1252.80 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.43 अंकले घटेर 270.04 अंकमा बन्द भएको छ। आइतबार 166 कम्पनीको 6698 पटकको कारोबारबाट 19,37,041 किता शेयर खरिद बिक्री भई 49,26,73,652 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी कृषि विकास बैंक लिमिटेड अग्रस्थानमा रहेको छ, जसको कारोबार आइतबार 4,08,24,000 रुपियाँ बराबरको भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा नेपाल बैंक र छिमेक लघुवित्त विकास बैंक परेका छन्। नेप्सेमा 12वटा समूहको सूचक कारोबार भएकोमा म्युचुअल फण्ड बाहेक बाँकी सबै समूहका सूचक तल झरेका छन्। सबैभन्दा धेरै जीवन बीमा समूहको सूचक 106.89 अंकले घटेको छ। वाणिज्य बैंक समूहको सूचक पनि 15.92 अंकले तल झरेको छ। आइतबार सर्वाधिक कमाउनेमा सृजना फाइनान्स लिमिटेड रहेको छ, जसको शेयर मूल्यमा 9.72 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा युनियन हाइड्रोपावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको शेयर मूल्यमा 8.23 प्रतिशतले घटेको छ। हरेक वर्ष साउन महिनामा शेयर बजार सुधार हुने गरेको छ। तथापि यो समयमा भने राष्ट्र बैंकले चालु आर्थिक वर्षको लागि जारी गरेको मौद्रिक नीतिले वाणिज्य बैंकले चुक्ता पुँजीको 25% ऋणपत्र निष्कासन गर्ने पर्ने नियमले बजारलाई प्रभावित बनाएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बिग मर्जरको नीति ल्याउने अनुमान गरेको थियो। बिग मर्जर हुँदा साना कम्पनीको बजार मूल्यमा सुधार हुने अपेक्षामा कम मूल्य भएका वाणिज्य बैंकहरूको शेयर मूल्य बढ्दै आएको थियो। तथापि मौद्रिक नीतिले यसलाई पनि प्रस्ट्याउन सकेको छैन।